वैदेशिक रोजगारीमा भएका र सामाजिक सुरक्षा कोषमा आबद्ध व्यक्तिहरूले जान्नै पर्ने पाँचवटा कुराहरू। यो पाँचवटा कुराहरू धेरैजना साथीहरूले क्वेसन्सको रूपमा सोध्नुभयो र मैले अहिले एड्रेस गर्दैछु। वैदेशिक रोजगारीमा हुँदा सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युट गरेको पैसाको कति पर्सेन्टले ब्याज पाइन्छ भन्नुभएको छ। यसमा चाहिँ दुईटा कोष हुन्छ, एउटा सामाजिक बिमा कोष हुन्छ, एउटा व्यक्तिगत कोष हुन्छ। व्यक्तिगत कोष भनेको चाहिँ पेन्सन फन्ड र ग्रेजुएटी फन्ड भन्ने हुन्छ। हजुरले हाल्ने भनेको पेन्सन फन्डमा। पेन्सन फन्डको लागि वर्षै पछि सामाजिक सुरक्षा कोषले वर्षभरिको लागि एउटा ब्याज दर तोकिदिएको हुन्छ। अहिलेको लागि चाहिँ 5.5% छ। अब त्यसमा चाहिँ फेरि प्रतिफलको कुरा गर्दाखेरि सामाजिक सुरक्षा कोषले केही प्रतिफल आर्जन गर्यो एक्स्ट्रा भने चाहिँ त्यहाँ थपिदिन पनि सक्छ है। वर्षको एकचोटि तय गर्छ सामाजिक सुरक्षा कोषले। अहिलेको लागि चाहिँ 5.5% छ। त्यो चाहिँ देशको इकोनोमिक स्ट्याटसहरू हेरेर बनाउँछ। जम्मा गरेको रकम फिर्ता पाउनको लागि 60 वर्ष कुर्नै पर्छ भन्नुभएको छ। जम्मा गरेको रकम फिर्ता पाउनको लागि 60 वर्ष कुर्नै पर्छ। तपाईँले ग्रेजुएटी फन्ड अवकाश कोषमा चाहिँ जम्मा गर्नुभएको पैसा फिर्ता लिनलाई चाहिँ कुर्नु पर्दैन 60 वर्ष, एउटा निवेदनको आधारमा हुन्छ। तर हजुरले चाहिँ पेन्सन फन्डमा जम्मा गर्नुभएको पैसा प्राप्त गर्नको लागि, फिर्ता पाउनको लागि हजुरले 60 वर्ष कुर्नै पर्छ। अर्को चिज के हो भन्दाखेरि बिचैमा तलमाथि केही भइहाल्यो भने चाहिँ हाम्रो फ्यामिलीले त्यो जम्मा भएको पैसा चाहिँ पाउने भयो। अर्को भनेको नेपालमा भएको मेरो बुढी बच्चाहरूले उपचार गरेको बिलहरू कहाँ क्लेम गर्न जाने भन्नुभएको छ। सामाजिक सुरक्षा कोषले हस्पिटलहरूसँग एउटा टाइअप गरेको छ। यसमा लिस्टेड हस्पिटलमा जानुभयो भने तपाईँले क्यासलेस सर्भिस पाउनुहुन्छ। भन्न खोजेको त्यहाँ पैसा हामीले बिल भरपाईको केसै गर्नु परेन, एउटा सामाजिक सुरक्षा कोषको कार्ड लिएर गयो, त्यहाँपछि उपचार गर्यो अनि को पेमेन्ट अन्तर्गतको 20% पे गर्यो, केही गर्नु पर्दैन। तर सामाजिक सुरक्षा कोष आबद्ध भएको हस्पिटलभन्दा बाहिर उपचार गर्नु पर्यो भने चाहिँ हामीले बिल भरपाईहरू आफ्नो डकुमेन्टहरू रेडी गरेर सामाजिक सुरक्षा कोषलाई कुरियर गरेर पठाउनु पनि सकिन्छ। त्यसै गरी सामाजिक सुरक्षा कोषको कार्यालयहरू प्रदेशमा कार्यालय छन्, प्रदेशको कार्यालयहरूमा बुझाउन पनि सकिन्छ र क्लेम लिन सकिन्छ। डिजिटल सोलुसन प्राइभेट लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ, नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ, प्यान रजिस्ट्रेसन गराउन सक्नुहुन्छ, इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150वटा भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ, युरोपास सिभी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ, एउटै म्यासेज हजारौँजनालाई पठाउनको लागि बल्क एसएमएस सेवा लिन सक्नुहुन्छ। हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ। त्यसै गरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ। सो अहिले नै डिजिटल सोलुसनलाई सम्पर्क गर्नुहोस्। अब परिवारले गरेको खर्चको क्लेम प्रोसेस चाहिँ कतिको झन्झटिलो छ भन्नुभएको छ। मैले चाहिँ सकेसम्म तपाईँ क्यासलेस काउन्टरमा जानुहोस्, तपाईँलाई झन्झटै भएन, त्यहीँ उहाँहरूले सबै गरिदिनुहुन्छ। तपाईँले बिल भरपाई समेटेर सामाजिक सुरक्षा कोषमा गएर पेमेन्ट लिनलाई चाहिँ क्लेम गर्नलाई चाहिँ अत्याधिक झन्झटिलो चाहिँ छैन। जस्तो हाम्रो नेपाल सरकारको स्वास्थ्य बिमा छ त्यति साह्रो झन्झटिलो चाहिँ अहिलेसम्म सामाजिक सुरक्षा भइसकेको छैन। भोलि नम्बर अफ कन्ट्रिब्युटर धेरै भइसकेपछि यो होला, अहिले चाहिँ त्यति साह्रो अप्ठ्यारो छैन होइन। क्लेम प्रोसेस पनि हस्पिटलमा गएर क्यासलेस सर्भिसमा जानुभयो भने थोरै हस्पिटलले तपाईँलाई दोस्रो दर्जाको व्यवहार चाहिँ गर्न सक्छन् होइन। सामाजिक सुरक्षा कोषको भनेपछि त्यो जो पे गर्छ फुल पे गर्ने र सामाजिक सुरक्षा कोष, तर त्यति भाँति झन्झटिलो भनेर चाहिँ झन्झटिलोको क्याटेगोरीमा चाहिँ अहिले नै राख्नुपर्ने अवस्था चाहिँ छैन सामाजिक सुरक्षा कोषबाट उपचार गर्दाखेरि। तर मैले चाहिँ तपाईँको फ्यामिलीलाई नेपालमा उपचार गर्नको लागि क्यासलेस काउन्टरहरू हस्पिटलहरू छ, एउटा लिस्ट छ सामाजिक सुरक्षा कोषको वेबसाइटमा राखेको, तिनी हस्पिटलमा भिजिट गर्नको लागि सल्लाह दिन्छु। बाहिरबाट सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युट गर्नको लागि एकदमै झन्झटिलो प्रोसेस लाग्यो भन्नुभयो, तपाईँले ई सेवा रेमिटहरूबाट पनि पैसा पठाउन सक्नुहुन्छ। त्यति झन्झटिलो मान्नु भएन, हामीले नै भिडियो बनाएर राखेका छौँ, युट्युबमा धेरै भिडियोहरू छ, तपाईँले सहज तरिकाले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। वैदेशिक रोजगारीमा उनलाई त्यति अप्ठ्यारो बनाएको छैन, एउटा भिडियोहरू हेरेर तपाईँले सजिलै गर्न सक्नुहुन्छ। र अर्को भनेको सामाजिक सुरक्षा कोषको काम चाहिँ स्थानीय तहबाट हुन्छ कि हुँदैन भन्नुभएको छ। स्थानीय तहबाट सामाजिक सुरक्षा कोष आबद्ध हुने भनेको अनौपचारिक क्षेत्रको नागरिकहरूको लागि मात्रै हो, श्रमिकको लागि मात्रै हो। वैदेशिक रोजगारीमा हुनेहरूको लागि चाहिँ सामाजिक सुरक्षा कोषसँग स्थानीय तहको कुनै आबद्धता कुनै सम्बन्ध नै छैन। हामी चाहिँ डाइरेक्ट सामाजिक सुरक्षा कोषसँग आबद्ध हुन्छ, यहाँ कम्पनी सम्पनी केही पनि हुँदैन। सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेपछि सामाजिक सुरक्षा कोषसँग चाहिँ कम्युनिकेट हुने भयो। सामाजिक सुरक्षा कोषको केवाइसी भेरिफिकेसन लगायतका अन्य केही तपाईँलाई दुविधाहरू छन् र सोध्न मन लागेको छ भने चाहिँ यहाँ दिएको नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ वाट्सएपमा। Thank you so much for watching, keep loving, keep supporting. तपाईँको बाइक रहोस्। नमस्ते।